श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा पञ्चमोऽध्यायः। समुपस्थित भक्तजन, पाँचौं अध्यायमा हामीहरू त्रिपुर दाहको वर्णनलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, दक्ष प्रजापतिले आफ्नो 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिएर ढुक्क परेका र विष्णुका छलद्वारा सतीदेवीको विवाह श्री महादेवका साथमा भएका सम्पूर्ण कथाहरू मैले विस्तारपूर्वक तिमीलाई सुनाएँ। अब के के कुन कुन कुरा सुन्ने इच्छा छ भन भन्नुभयो। कुमारजीको यस्तो आज्ञालाई सुनि अगस्त्य महामुनि पनि अत्यन्त प्रसन्न भएर सोध्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले गरेको तपस्या र श्री महादेवले त्यसलाई भस्म गराउनु भएको जो रहस्यमय अनि अत्यन्त पुण्यमय जो अद्भुत कथा छ, म त्यसैलाई सुन्ने इच्छामा छु प्रभु भनेर हात जोड्नुभयो। अगस्त्य महामुनिको यस्तो आग्रह अनुसार कुमारजी पनि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि कुनै समयमा विष्णुले वराह अवतार धारण गरी जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण भयो। तिनीहरू अत्यन्त दुःखी भएर खेद गर्न लागे। त्यसै बेला मय नाम गरेको दैत्य त्यहाँ अफसोस गर्दै यसो विचार गर्न लाग्यो, जसरी कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो त्यस्तै शक्ति क्षीण भएको त्यो मय नाम गरेको दानवले घोर तपस्या गरेर ब्रह्मालाई प्रसन्न गराई अमरत्व यानि कि कहिले नमर्ने यस्तो वर माग्ने इच्छाले तारकासुर विद्युत प्रभ नाम गरेका आफ्ना दुई साथीहरू सहित भएर हिमालयमा गयो। त्यहाँ ती तीन दैत्यले पुष र माघका जाडामा कौपिन मात्र लगाएर तपस्या गर्दथे। वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर तपस्या गर्दथे अनि साउन भदौको वर्षामा खुला नदीमा रहेर तपस्या गर्दथे। यसरी तपस्या गर्दा गर्दा उनीहरूको 10,000 वर्ष बितिसक्यो। त्यो 10,000 वर्ष बिते पछाडि तिनीहरूका शरीरको हड्डी र छाला बाहेक अरू केही पनि रहेन। तिनीहरूको यस्तो कठिन र घोर तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिन आउनुभयो अनि दर्शन दिइसके पछाडि ब्रह्माजीबाट आज्ञा भयो, भन्नुहुन्छ, हे दानववीर हो, तिमीहरूका तपस्याबाट खुसी भएर वरदान दिन आएको छु, के इच्छा छ माग भन्नुभयो। ब्रह्माजीबाट यो आज्ञा भएको सुनि ती दैत्यहरूले बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरेर दुई हात जोडी बिन्ती गर्न लागे। भन्छन्, हे कमलासन, हे पितामह, हामी अमरत्व चाहन्छौँ, हाम्रो बल पराक्रम ठुलो होस्। हामीबाट अब बनाइने तीनवटा सहरहरू आकाशमा विमान जस्तो एउटै भएर रहनेछन्, त्यसमा देवता र मनुष्य पुग्न नसकुन्। हामी ठुला बलवान र पराक्रमी हुन पाऊँ, यिनै वर हामीमा प्रदान होउन्। मायादी दैत्यहरूले मागेको यस्तो खालको वरदानलाई सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे दानवहरू, यस्तो अवध्य वरदान त म दिन सक्दिनँ। मृत्यु नहोस् भन्ने वरदानलाई चाहिँ छोडेर अरू जे जस्तो वरदान माग्छौ, जे जति मागे पनि म दिनेछु, कुनै फरक पर्दैन, तर मृत्यु नहोस् भन्ने यस्तो अवध्य वरदान चाहिँ नमाग, त्यो मसँग छैन, म दिन सक्दिनँ भन्नुभयो। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव भन्दछ, हे प्रभु, मबाट आकाशमा बसाइने तीनवटा पुर एकै ठाउँमा रहने छैनन्, ती अलग अलग रहनेछन्। जब 10,000 वर्ष पुग्छ तब ती तीनैवटा पुरको मिलन केवल आधा निमेषका निम्ति मात्र हुनेछ। ठिक त्यसै बखतमा एकै बाणद्वारा ती तीनै पुरलाई जसले नष्ट गर्ला त्यही वीरद्वारा मात्र मेरो मृत्यु होस् भनेर उनले वरदान मागे। यहाँ कुमारजी भन्नुहुन्छ अगस्त्य महामुनिलाई, हे अगस्त्य मुनि, मय दानवको यस्तो निवेदन सुनि ब्रह्माजीले तथास्तु भनी हाँसमाथि सवार हुनुभएका ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। त्यस मय दानवले पनि जगतको नाश गर्ने यस्तो मनसुवा लिएर आकाशमा तीन पुरको रचना गर्दो भयो। पुर भनेको सहर। तीनवटा मध्ये पहिलो फलामको थियो, दोस्रो चाँदीको र तेस्रो चाहिँ सुनको बनायो। आकाशमा रहेका ती तीन पुर सुमेरु पर्वतका तीनवटा सिंहै देखिन्थे। नाना थरीका आँखी झ्याल भएका अग्ला अग्ला महलका अटालीहरू ठाउँ ठाउँमा सुनका पाताले मोरिएका राम्रा राम्रा ढोकाहरू बनाइए। ठाउँ ठाउँमा मोती, प्रवाल, मणिमाणिक्य आदि राखिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हिरा मोतीहरू जडिएको हुँदा त्यसमा चन्द्रमाको किरणको प्रतिबिम्बले झन झलझलाकार देखिन्थ्यो। नाना रङ बिरङ्गका ध्वजा पताकामा लगेका यस्ता मन्द मन्द वायुले ती ध्वजा पताका फरफराउँदा अत्यन्त शोभा पाउँथ्यो। विभिन्न कारिगरीको कृति झल्किने पंक्तिबद्ध महलहरू पनि रत्नै रत्नले जडिएका थिए। बाटा, गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। अत्यन्त सुन्दर थियो, हेरिरहँ जस्तो थियो। विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो पुर हजारौँ बगैँचाले युक्त भएको थियो। ती हजारौँ बगैँचामा छवटा ऋतु ऋतु अनुसारका विभिन्न फुलहरू ढकमक्क फुलेका अनि फलहरू पनि फलेका त्यस्तै समान देखिन्थे। धेरै तलाउहरूमा पनि अनेकौं प्रकारका कमलहरूका फुलहरूले शोभायमान भइरहेको थियो, शोभा दिइरहेको थियो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर, बाटा, सडक, बगैँचा, तलाउ आदि त्यसरी बन्न पुगे। त्यहाँका बगैँचामा मयूर, कोइली, चखेवा आदि पक्षीहरूले शोभा बढाएका थिए। हे अगस्त्य मुनि, आफ्ना पतिका नङले जसका स्तनका गोलाकार घेरामा अर्धचन्द्राकार चोट लागेका कलश जस्ता कुचमण्डल भएका, वारुणी मदिराका मदले रक्तवर्णका नेत्र भएका, ठुला ठुला आँखा र नितम्ब बारुले कम्मर र कोइलीको जस्तो बोली भएका, सधैँ लज्जाले अलिअलि डोलाएर हाँस्ने यस्ता सुन्दरी स्त्रीहरूले युक्त भएको पुर इन्द्रपुरी झैँ मनोरम देखिन्थ्यो। यहाँनिर अप्सरा भन्दा पनि राम्रा राम्रा अहिले वर्णन गरे जस्ता धेरै स्त्रीहरू थिए अरे। त्यहाँ सुन्दर स्त्रीहरू हुनुको कारण चाहिँ विशेष गरेर यी दैत्यहरू बिना स्त्रीहरू र बिना मदिरा बस्न सक्दैनन् भन्ने कथाहरूमा आइरहन्छ। तसर्थ यहाँ पनि त्यसैलाई उदाहरण दिएको रहेछ। ती तीनवटा पुरमध्ये मय दानवले फलामको पुर तारकाक्ष नाम गरेका साथीलाई दियो, चाँदीको पुर विद्युत प्रभ नाम गरेको साथीलाई दियो र सुवर्णको पुरमा, त्यो सुवर्णको नगरमा चाहिँ राजा मयले आफूलाई नै भनेर म राजा हुँ यहाँको, म नै लिन्छु भनेर आफैलाई लियो। यसरी ती त्रिपुरका मालिकहरू आफ्ना आफ्ना मन्त्रीगण, ब्राह्मण वर्ग र नोकर चाकरले सहित आफ्ना आफ्ना स्त्रीहरूले शोभायमान भएर आफ्ना शत्रु र तिनका सेनालाई जितेर सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। सबै थोकबाट परिपूर्ण भएर घमण्ड र अहंकारले उन्मत्त भएका ती दैत्यले देवताहरूलाई जितेर उनीहरूका बगैँचाका रुख बोट बिरुवाहरू उखेल्न लगाए अनि आफ्ना आफ्नामा ल्याएर रोपे। त्यो बाहेक देवलोकमा भएका अप्सराहरू र अरू अरू जे जति सुखका साधनहरू थिए ती पनि सम्पूर्ण ती तिनैवटा दानवहरूले लुटेर ल्याए। अनब चोरेर ल्याउन लागे, लुटेर ल्याउन लागे, धम्काएर ल्याउन लागे। जसो गर्दाखेरि त्यहाँबाट ल्याउन पाइन्छ त्यसै गरेर ल्याउन लागे। यसरी देवताहरूलाई अनेकौं दुःख र कष्ट दिँदा दिँदा धेरै समय बित्यो। त्रिपुरवासी दैत्यहरूका अत्याचारले पीडित भएका इन्द्रादि देवता अत्यन्त दुःखित भए ब्रह्माजीका शरणमा गएर आफूमाथि आइपरेका सम्पूर्ण दुःख र कष्टको विस्तार वर्णन गरेर यहाँ सुनाउँदा भए। त्रिपुरवासी दैत्यहरूबाट भएको उपद्रवलाई बुझेर देवताहरूलाई शान्त गराई बिरञ्ची ब्रह्माबाट आज्ञा भयो, हे सुरवृन्द, त्रिपुरासुर दैत्यहरू अत्यन्त बडा बलिया छन्। हामीबाट तिनीहरूको कहिल्यै नष्ट हुन सक्दैन। केवल श्री महादेवबाट मात्र ती दैत्यहरूको नाश हुन सक्छ। त्यसकारण अब हामीहरू सबै मिलेर श्री महादेवका शरणमा जाउँ, उहाँ नै हामी सबैका गति हुनुहुन्छ हे मुनि भनेर यसरी यहाँ सुनाउँदै हुनुहुन्छ अगस्त्य महामुनिलाई कथा। यसरी ब्रह्माजीको आज्ञा पाई सूर्य, चन्द्र, वायु आदि गरेका देवताहरू ब्रह्माजीका साथमा लागेर कैलाशमा पुगे। उहाँ श्री महादेवलाई देखेर ब्रह्मासहित सबै देवताहरूले स्तुति गर्न लागे। सबैजनाले भन्छन्, हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र ज्योतिले प्रकाशमान भएका हे धुर्जटी, हे नीललोहित, हे गंगाधर, हे पिनाकपाणी, हे पशुपति, हजुरलाई कोटि कोटि नमस्कार छ। तिखो धार भएको बञ्चरो र त्रिशूल लिने भएका, नन्दीलाई वरदान दिने भएका जगतका आधार देवताका पनि देवता हजुरमा कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न रहने यज्ञका निधि हिमालवासी कैलाशपति महादेवमा हामी सबैको कोटि कोटि नमस्कार छ। परात्पर परब्रह्म परमेश्वर इन्द्रादि देवताहरूको पनि सृष्टि पालन र संहार गर्ने यस्ता परमात्मा प्रमथाधिपतिलाई, यस्तो प्रथम अधिपतिलाई पनि कोटि कोटि नमस्कार छ। विरक्ति जनका हृदयमा र धर्ममा वास गर्ने भएका, दिगम्बर धारण गर्ने भएका, भक्तहरूका अत्यन्त प्रिय भएका, जगतका धाता विधाता र सम्पूर्ण भोगलाई तुच्छ मान्ने यस्ता शितिकण्ठलाई कोटि कोटि नमस्कार छ। दक्ष यज्ञ नाश गर्ने, पूषाको दाँत भाँच्ने, रतिपतिलाई भस्म गराउने हे पिनाकी, हे गिरीश, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। श्मशान घाटमा बसेर भूत प्रेत प्रमथगणले युक्त रहने, अज्ञानको नाश गर्ने, मोक्ष दिने हे विश्वेश्वर, हे त्र्यम्बक, हे कपर्दी, हे सर्व, हे रुद्र, हे हर, हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न भई बक्सियोस् प्रभु, हजुरमा हाम्रो कोटि कोटि नमस्कार छ भनेर यसरी बारम्बार धेरैवटा नामले सम्बोधन गरेर बिन्ती गर्न लाग्नुभयो सबैजना। यहाँ कुमारजी अगस्त्य महामुनिलाई सुनाउनुहुन्छ र भन्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माले सहित भएर देवताहरूले गरिएका स्तुतिद्वारा प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो। भन्नुहुन्छ, ब्रह्माका साथ रहेका हे देवता हो, म तिमीहरूदेखि प्रसन्न छु। लोकमा मबाट नदिने कुनै पनि वर छैन। तिमीहरूको जे इच्छा छ सो माग भनेर महादेवबाट आज्ञा भयो। यसरी आज्ञा भएको सुनि प्रसन्नताले गदगद भएका सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, भन्दछन्, हे परमेश्वर, परमेष्ठीका वरदानले मदोन्मत्त हुन गएका मया आदि गरिएका दैत्यहरूले हाम्रा वन र उद्यानमा भएका उत्तम उत्तम फूल, बोटबिरुवा, फलहरू लुटेर हाम्रो लागि अमरावतीको सुन्दरतालाई नष्ट गराउन बाहेक हाम्रा मेनका, रम्भा, उर्वशी आदि गरेका अप्सराहरूलाई समेत लुटी लगिदिए। त्यो त ल ठिकै थियो, हामी कसो कसो सहँदै थियौँ, त्यति मात्र कहाँ हो र, हाम्रा पत्नीहरू पनि अब त छिन्न लागे। हे प्रभु, हामी सबै देवताहरूलाई पनि नाश गर्ने ध्येयले बडो दुःख दिइरहेका छन्। हे ईशान, ती दैत्यको नाश गर्न स्वयं स्रष्टाको पनि सामर्थ्य छैन, विष्णुबाट पनि सम्भव छैन। यसकारण हाम्रो कल्याण जसो गर्दा हुन्छ त्यही नै वरदान हामीलाई प्राप्त होस् हे ईश्वर भनिकन सम्पूर्ण देवताहरूले बिन्ती गरे। अनि बिन्ती गरेका देवताहरूप्रति श्री महादेवबाट आज्ञा भयो, हे देवगण, मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय रूप भई तपाईहरूले ती दैत्यको नाश गर्नुहोस् भनी महादेवबाट यस्तो आज्ञा पाएका देवताले पुनः बिन्ती गरे। भन्दछन्, हे वृषभध्वज, हजुरको तेजको 1000 अंशको एकै अंशको पनि हामी धारण गर्न सामर्थ्य छैन। 1000 अंश मध्ये केवल एउटा मात्र अंशको धारण गर्न पनि हामीमा शक्ति सामर्थ्य छैन। तसर्थ महेश्वरको तेजलाई धारण गर्नु त के कुरा र, हेर्नसम्म पनि हामी सक्दैनौँ। हे व्योमकेश, हामीबाट ती दैत्यको कदापि हार हुँदैन। हे भगवान, हजुरबाट नै त्रिपुरासुरको वध होस्। हे भूतेश, तिनीहरूलाई ब्रह्मबाट वरदान मिलेको छ कि त्यो पुर बनिएको 10,000 वर्ष बितेपछि ती तिनै पुरको सम्मेलन केवल आधा निमेषको निम्ति मात्र हुनेछ। त्यति बेलै जुन वीरले त्यसै समयभित्रमा नै एउटै बाणले त्यो तीन पुर भस्म गराउला तब तिनीहरूको मृत्यु होला भनेर ब्रह्माबाट यसरी वरदान पाएका रहेछ। यसबाहेक अरू कुनै कारणबाट तिनीहरूको मरण हुन सक्ने छैन। हे विभो, यस्तो वरदान पाएका दैत्यहरूले कति हामीलाई दुःख दिएका छन्। ती दैत्यहरूको नाश गर्न हाम्रो कुनै उपाय र सामर्थ्य छैन प्रभु। हे रुद्र, हे भगवान, हामीमाथि अत्यन्त प्रसन्न भई त्रिपुरासुरलाई नाश गरी बक्सियोस् भनेर बारम्बार नमस्कार गर्दा भए। यहाँ कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी स्तुति गरेर खिन्न चित्त लिएका देवताहरूमाथि दया राखी श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, त्यो त्रिपुर त्यस्तो सुरक्षित र दुर्भेद्य छ भने म एकै बाणले भस्म गरिदिउँला। ती तिनैपुर भस्म गराउनका निम्ति दानव आदिले रक्षित मयसँग लड्दा मेरो बल थाम्न सक्ने एउटा रथ ठिक पार्नुहोस्, जो हिमालय पर्वत समान हुनुपर्छ त्यो रथ भनेर महादेवको यस्तो आज्ञा भयो। त्यो आज्ञालाई सुनि सम्पूर्ण देवता पनि हवस् प्रभु भनी महादेवलाई नमस्कार गरी अत्यन्त आनन्दमा परेर अब हाम्रो काम हुने रहेछ भन्ने सम्झेर आफ्ना आफ्ना स्थानमा जाँदा भए। त्यहाँ उपरान्त देवताहरूको सल्लाह अनुसार श्री महादेवका निम्ति विश्वकर्माले एउटा सुवर्णमय रथ बनाए। दुई चक्काले युक्त भएको सो रथमा दक्षिण दिशाको चक्का सूर्यलाई बनाइयो, उत्तर दिशाको चक्का चन्द्रलाई बनाइयो। सूर्यपट्टिका चक्कामा द्वादश सूर्य र चन्द्रपट्टिका चक्कामा 27 नक्षत्र अवश्य भए। 3 ऋतु एकापट्टिका चक्कामा र 3 ऋतु अर्कापट्टिका चक्कामा राखिए। आकाशलाई रथको गजुर बनाइयो। मन्दराचल पर्वतलाई चक्का अड्याउने धुरा बनाइयो। अस्ताचल र उदयाचल पर्वत धुराका दुईपट्टि चुकुल भए। रथको बेगका निम्ति अयन्द्र संवत्सरलाई बनाइयो। 4 समुद्र रथका कुण्डली भए। गङ्गा आदि नदीहरू वस्त्र र आभूषणले सजिएका स्त्री रूप भएर रथमा चावर लिएर रहे। रथ हाँक्ने काम ब्रह्माले स्वयं लिए। ब्रह्मा स्वरूप ओमकार कोर्रा बनियो। छाताको रूपमा विन्ध्याचल पर्वतलाई लिइयो। त्यसको पार्श्वभाग मन्दराचल भयो। सुमेरु पर्वतको धनु र शेष नागको ताँदो बनाइयो। रथको घण्टा सरस्वती भई। भगवान विष्णु अग्निबाणको अग्रभागमा रहेर निवास गर्नुभयो। 4 वेद रथका 4 घोडा भए। तारागण जति ती घोडाका गहना बनिए। जे जति तारागणहरू थिए आकाशका, ती सम्पूर्ण घोडाका गहना बनिए। हे अगस्त्य मुनि, यो ब्रह्माण्डभित्र जति जति चिजहरू छन् ती सबै त्यो अनुपम रथका अवयव हुन गए, यानि एक आपसका सामग्री हुन गए। यसरी तयार भएको त्यो रथमा शशिशेखर शिव आएर दशै दिशा कम्पायमान गराउँदै गराउँदै आरोहण हुनुभयो। श्री महादेवका पार्षदहरू अघि पछि लाग्न थाले। को को भने नि, शङ्कु, कर्ण, गणेश, कुमार, चण्डेश, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच, योग, अक्ष आदि गरेका आफ्ना आफ्ना अस्त्र शस्त्र हातमा लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै बजाउँदै श्री महादेवमाथि रङ्ग बिरङ्गी फुलहरू, अबिर र लाजाहरू वर्षाउँदै वर्षाउँदै त्यहाँबाट अगाडि बढ्न लागे। त्यस बखतमा सर्वेश्वर श्री महादेवका तेजको भार सहन गर्नमा असमर्थ भएका देवताहरू मोहमा प्राप्त भएको अवस्थालाई देखि श्री महादेवले आफ्नो अतुलनीय तेजलाई खिचेर केही कम गरेपछि देवताहरूमा रुद्र तेजलाई सहन सक्ने केही सामर्थ्य आयो। यस प्रकार देवताहरूबाट भएको यो महान योजना थाहा पाएका नारद मुनिले दैत्यहरू कहाँ गएर भन्न लागेछन्। के भन्छन् त ती दैत्यहरूकामा गएर, हे त्रिपुराधिपति दैत्यहरू हो, देवताहरूका स्तुतिबाट प्रसन्न हुनुभएका महादेव तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ। तसर्थ आफ्नो रक्षाको उपाय गरेनौ भने तिमीहरूको शीघ्र नै नाश हुनेछ। अब कसो हुन्छ, आफ्नो रक्षाको उपाय गर है भनेर नारदजीले भन्नुभएछ। नारदजीका यी कुरा सुनि आफ्ना साथी विद्युन्माली र तारकाक्ष आदि दानवहरूलाई छेउमा बोलाई नारदजीका मुखबाट भनेका कुराहरू मय दानवले उनीहरूलाई सुनायो। यो सुनि तारकले भनेछ, हे दैत्यराज, वास्तवमा देवताहरू मर्ने र हामीहरू नमर्ने छौँ। यो त्रिपुर अभेद्य छ। सम्पूर्ण देवता, किन्नर र गन्धर्व आदि जोसुकै आए पनि हाम्रो पुर अवध्य छ। शत्रु परास्त गर्न साम, दाम, दण्ड, भेद आदि अनेक नीतिहरू छन्। आइलाग्ने बलिया शत्रुहरूलाई आफूले पराक्रम गरी दण्ड दिनु उचित छ। हे राजा, चिन्ता नलिबक्सियोस् भनेर तारकले भन्यो। तारकको यस्तो वचन सुनि विद्युन्माली पनि बोल्न लाग्यो। के भन्छ, हे महाराज, हामी धेरै बलिया छौँ। ती देवताहरूले हामीसित युद्ध गर्न सक्दैनन्। हामीमाथि युद्ध गर्न आउने मूर्खको पनि नाश अवश्यमेव निश्चितै छ।
यसमा कुनै शङ्का छैन हे राजन भनेर भनेछ। हजुरबाट चिन्ता लिने कामै छैन। हामी सबै वीरतापूर्वक लड्नेछौँ र देवताहरूलाई जितेरै छोड्नेछौँ। हजुरले इन्द्रपद समेतको भोग गर्न पाइबक्सनेछ। त्यसपछि अघि हिरण्याक्ष र हिरण्यकशिपुले पाएका जो पदको समेत उपभोग गरी 14 भुवनकै स्वामी भएर हजुर राजा भएर त्यहाँनिर बस्नुहोला, बसिबक्सेला भनेर यसरी विद्युन्मालीले भनेछ। विद्युन्मालीका कुरा सुनि बार बार शिर कम्पन गराउँदै मयले भन्यो, हे दानव वीर हो, जसै गरे पनि जसो भने पनि अब हाम्रो नाश हुने दिन आयो। हेर, कुनै पनि शत्रु बली वा निर्बली जस्तो होस्, त्यहाँ साम दाम दण्ड भेद को जो नीति हो त्यो अपनाउनु पर्दछ, त्यो कुरा ठिकै हो। तर हामीलाई समेत सृष्टि गर्ने सम्पूर्ण जगतका ईश्वर स्वयं महादेव नै आज हामीलाई मार्न आउँदैछन् भने अब हाम्रो उपाय छैन। मुढे बल र मूर्ख्याइले मात्र हुने केही होइन। हामीले त अब उनै परमेश्वर महादेवका शरणमा परेर दण्डवत गर्नु बाहेक अर्को उपाय म देख्न छोडेँ। हामी युद्ध गर्ने ध्येयले मूर्खतावश रणभूमिमा पुग्न साथ महादेवका दृष्टिपातले नै अवश्य भस्म हुनेछौँ, यसमा कुनै सन्देह नै छैन। ब्रह्मादि देवता पनि आफूलाई दुःख आइपर्दा जसका शरणमा पुग्दछन्, जसले एकै पलमा सम्पूर्ण जगतको सृष्टि गर्न सक्दछन् अनि संहार पनि गर्न सक्छन्, जो भुक्ति दिने र मुक्ति दिने र जगतका कारणका स्वरूप पनि तिनै महादेवसित बराबरी छु भनेर युद्ध गर्न जसले भन्छ त्यो सोच्नै नहुने कुरा हो, भन्नै नहुने कुरा हो। विधिहीन हाम्रो तपस्याले केही हुँदैन। जसका प्रभावले हामीले आजसम्म भोग गर्यौँ यसैमा हामीले सन्तोष गरौँ। अब हे दानववीर हो, मैले भनेका यी कुराको विचार नगरी अझै पनि युद्ध गर्नमा उत्सुक हुन्छौ भने तिमीहरू सबै कालले प्रेरित भएका मात्र हो। तारकाक्ष र विद्युन्माली आदि दानवहरूलाई दानवराज मयले यति कुरा भनेको सुनेर नारदले सम्पूर्ण दैत्यहरूको संहारका जो कारण हो त्यो त्यहाँनिर भने। के भन्छन् नारद महामुनि? हे महाराज मय, अब तिम्रो तपस्या सकिँदै गयो, भोग ऐश्वर्य सारा टुप्पामा पुग्यो, अब यो निश्चय भएछ। तर सङ्ग्राममा अघि नसरिकन नपुंसकता देखाउँदै शत्रुका शरणमा जानुभन्दा सङ्ग्राममा मरेर मोक्ष हुनु चाहिँ उत्तम ठहरिन्छ है। यो हुन लागेको महायुद्धमा यदि महादेवका हातबाट मर्न पायो भने उनकै प्रमथगणका अधिपति हुन पुग्नेछौ। तर शरण पर्न गयौ र हार स्वीकार गर्यौ भने पनि देवताका भलाइका निम्ति महादेवले तिमीहरूलाई मार्नु नै हुनेछ। तर लडाइँमा जित्न सक्यौ भने तिनै लोकको सुख भोग्नेछौ, मर्यौ भने मोक्ष हातैमा छ। यस्ता ठुला पदको स्वामी भएर पनि तिमी कायरता किन डराउँछौ हे राजन? राम्रो सोच भनेर नारदजीले त्यहाँ उक्साइदिनु भयो। नारदजीले भनेका सम्पूर्ण वचनहरूलाई सुनेर तारकाक्ष र विद्युन्माली दैत्यहरू पनि आयुले हीन भइसकेका थिए। यस्ता आयुष्यहीन भइसकेकाले मोहमा परेर भन्न लागे, हे महाराज, आखिर नारद महामुनिले भन्नुभएका सम्पूर्ण कुराहरू साह्रै उत्तम हुन्, हामीले त्यसै गर्नुपर्छ भनी मयपट्टि फर्किएर भन्न लागे। ती दुईका वचन सुनि मयले पनि हाम्रो विनाशको बेला भएछ भन्ने बुझी नारदजीका हित वचन हाम्रो लागि श्रेयस्कर छन् भन्यो। त्यसपछि नारदजी प्रसन्न भएर सकल दैत्यगणलाई युद्ध गर्नमा उन्मुख गराई कैलाशतर्फ जाँदा भए। युद्धको लालसा गरेर रहेका ती दैत्यहरू पनि नाना प्रकारका शस्त्रास्त्रले सुसज्जित बनेर युद्धका निम्ति तयार भए। तारकाक्ष, विद्युतमाली आदि वीर वीर दैत्यहरू युद्धको निश्चय गरी अनेक किसिमका बाजा बजाउँदै मय राजाका अगाडि आएर सिंहनाद गर्न लागे। दानवहरूको सैन्य समूह नै दानवहरूमा भयदायी देखियो। ती आपस आपसमा भन्न लागे, उह रथ आयो आयो रथ आयो, ध्वजा पनि देखिन थाल्यो। यस्तो भन्दै भय र शीललाई त्यागेर कुमतिले घेरेका ती दैत्यहरूले युद्धको निश्चय गरे। कालले निल्न आँटेका ती दैत्यहरू अग्निका ज्वालामा जसरी पुतली आदि किराहरू पर्न जान्छन्, त्यसै गरी शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। हे अगस्त्य मुनि, उता नन्दीश्वर आदि गणहरूले पनि पश्चिम सागरका शिरोभागमा रहेका अनेकौं ध्वजा पताकादिले शोभायमान पाएको सुमेरु पर्वत झैँ त्रिपुरलाई देखि सिंहनाद गर्न थाले। देदीप्यमान कुठार लिएका यस्ता चण्डेश्वर ठूलो मुख बहाएका प्रचण्ड प्रमथादि गणका अघि अघि त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्दै अघि आए। शङ्कु नायक पनि मुसल हातमा लिएर उनका पार्श्व भागमा उभिए। आफ्ना आफ्ना आयुध वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि युद्धका निम्ति अगाडि आए। यता दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्नलाई अनेक प्रकारका दिव्य आयुधहरूलाई लिएर शिवगणहरूसँग क्रोधका साथमा युद्ध गर्न लागे। त्यस बखतमा महादेवले त्रिपुर भस्म भए जस्तै देखि हास्य गर्दै सिंह गर्जे झैँ गर्जिएर युद्ध गर्न लाग्नुभयो। नन्दीले महाबली दैत्य गणसँग युद्ध सुरु गरे। भृङ्गीले विद्युत प्रभामाथि 10 बाण छोडेर भेदन गर्दा उसले पनि राता राता आँखा पारेर शिलाले ठुक्यो, तर भृङ्गीलाई केही भएन। त्यसपछि भृङ्गी र रिटीले विद्युत प्रभाका ढाडपट्टि प्रहार गरे अनि उसले पनि पूर्ण हुङ्कार गर्दै भृङ्गी र रिटीलाई पनि प्रहार गर्यो। त्यो प्रहारको वेदना सहन नसकेर ती दुवै त्यहाँबाट हटे। जब विद्युत प्रभाले तिनीहरूलाई जित्यो, त्यसपछि गणनायक गणेशका काँधमा 1000 बाण छोड्यो र वेद गराए अरू 10 बाणहरू पनि छोडेर उनका मर्म मर्म ठाउँमा घाउ पारेर वेदना गरायो। आफूलाई मर्माहत गराएको देखेर रिसले आकुल व्याकुल भएका गणेशजीले पनि आफ्नो सुँड विद्युत प्रभाका गर्दनमा पसारेर उसलाई मजाले बेरेर मत्ता हात्तीले जसरी कमलका फुललाई सुँडले बेरेर तलाउबाट उखेलेर फ्याँके झैँ त्यो दैत्यको शिर पनि चुडाएर फ्याँकिदिनु भयो। दैत्यका शरीरबाट चुडिएको शिरको शोभा सरोवरबाट उखेलिएको र हात्तीका दाँतमा अड्किएको कमलको फुलको जस्तै भयो अरे। त्यो देखेर भृङ्गीले नाना तरहका गाना गाए। यसरी हर्ष मनाएको देखि नेमी र बल नाम गरेका दुई दानव वीरलाई झन् रिस उठ्यो र गणेशजीका मर्मस्थानहरूमा बाणले हानेर घाउ गराउन लागे। शङ्कुकर्ण अघि सरेर ती दैत्यहरूलाई बिचैमा रोकेर तिनका रथ, घोडा, सारथी, ध्वजा आदि क्षिप्त विक्षिप्त पारेर काटेर रथहीन बनाइदिए। फेरि अर्को रथमा चढेर आई ती दुई दानवले चण्डेश्वर गणेशजीका मर्म मर्ममा अर्को पल्ट पनि हजारौं बाण हानेर घाउ नै घाउ बनाइदिए। क्रोधले चुर भएका यस्ता गणेश्वरले पनि लाल लाल आँखा पारी अत्यन्त डरलाग्दो मुसलले हिर्काएर दुवैलाई त्यहाँबाट मारिदिनुभयो। त्यहाँ उपरान्त त्रिपुरवासी मुख्य मुख्य दैत्यहरू अति क्रुद्ध भएर बराबरका समूहमा आएर नाना प्रकारका चक्र, वज्र, त्रिशूल, भाला, मुङ्ग्रा आदि लिएर महादेवका गणमाथि प्रहार गर्न लागे। शिवजीको आज्ञा पाएका शिवगणहरू पनि उन्मत्त सिंहले बनेका मृगादिहरू जस्तै, जसरी सिंहले अरू वनका मृग आदिहरू पशुहरूलाई जसरी आक्रामक भएर अगाडि बढेर चाहिँ आफ्नो कब्जामा लिन्छन्, त्यसरी नै दैत्य र दानवका सैन्य समूहलाई हिर्काउँदै छिन्न भिन्न भएको बादल र वज्रका चोटले चकनाचुर भएका पर्वतहरूका टुप्पा झैँ दौडधुप र भागाभागले दैत्यहरू पश्चिम समुद्रमा गएर पर्न लागे। नेमी र बलनाम गरेका दैत्यहरूलाई शङ्कुकर्ण गणनायकले मारे भन्ने कुरा जब दैत्यहरूको कानमा पुग्यो, ती दैत्यहरूले जतिखेर सुने तब अत्यन्त क्रोधित भएर तारक दैत्य आफ्नो पुरबाट निस्किएर गणनायकहरूमाथि झम्टिएर अनेकौं बाण वृष्टि गरियो। अनि गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य तारकाका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। चोट खाएको रिसले गर्दाखेरि आगो भएको त्यो तारक दैत्यले पनि लडेका ठाउँबाट उठी शङ्कुकर्णमाथि चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि वेदना खप्न नसक्ने खालको मुड्कीले दैत्यलाई हाने। कठोर मुड्की खाएको दैत्य मूर्छा भई भुइँमा गिर्यो र हातमा भएको आयुधलाई त्यागी पीडा सहन नसकी सदाका निम्ति विदा भयो। यस्ता प्रकारसँग मृत्यु भएको देखि हतार हतार अरू दानवहरू उठाएर मय दानवका भवनमा पुर्याई सबै हाल बताई अनेक तरहसित आलाप विलाप गर्न लागे। ती रुँदै गरेका दानवहरूलाई दैत्यराजले भनियो, हे दानवादी हो, मेरा घरभित्र अमृत कुण्ड छ, त्यसमा मरेका दानव दैत्यहरूलाई लगेर चोबेर बचाऊ अब भनेर जब मयले भने, मयको यो आज्ञा सुनि प्रसन्न हुँदै अमृत कुण्डमा लगी डुबाई तारकासुरलाई बचाए। साथै अरू मरेका सबै दैत्यहरूलाई पनि बचाएर मय दानवलाई सबैले शिर निहुराएर प्रणाम गरे। केही समयपछि अमृतमा चोबिएर बाँचेको त्यो तारकाक्ष बडो वेगका साथ फेरि रणभूमिमा आई ललकार्यो। अब यस्तो देखेर बायाँ हातले ब्रह्माजीले त्यसलाई देखाई महादेवसित भन्नुभयो, स्मर हे हर, हे महादेव, त्यो दैत्य अघि त्यही रणभूमिमा मरेको थियो, त्यो अहिले बाँचेर आएको छ। हे देवदेव, तसर्थ मयका घरभित्र पक्कै अमृतको कुण्ड हुनुपर्छ। त्यही अमृतको कुण्ड भएकाले उसले मरेका दैत्य र दानवलाई बचाउँछ। जति मरे पनि अमृत रहेसम्म बार बार बचाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृतको शोषण नगरेसम्म यी मर्ने छैनन् भनेर ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीबाट यो कुरा बुझेपछि महादेवले बाण प्रहारद्वारा अमृत शोषण गर्नुभयो। त्यसपछि ब्रह्मा बिन्ती गर्नुहुन्छ, हे विश्वेश्वर, अब नारायण सर ग्रहण गरिबक्स्योस्। मैले त्रिपुर दैत्यसँग हजुरले युद्ध गर्नुभएको देखेँ। आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो र पनि यो त्रिपुर नाश हुन सकेन। हे भगवान, ती तीन पुर अब आधा निमेषभरका निम्ति एकै ठाउँमा भेला भएर तुरन्त अलग हुनेछन्। जोडिएका पुर अलग भइसकेपछि तिनको नाश गर्ने अर्को कुनै उपाय छैन। तसर्थ हे नाथ, यदि मेरो निवेदन स्वीकार हुन्छ भने नारायण सर प्रहारद्वारा त्रिपुरको नाश गरी देवताको उद्धार होस्। अब बेला भयो प्रभु, त्यो बाणले चाँडो ती शत्रुहरूको नाश गरी बक्सियोस् भनेर ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीको यो सल्लाह र निवेदन अनुसार महादेवले आफ्नो पिनाक धनुमा त्यो उग्र बाण जो नारायण बाण थियो त्यो बाणलाई चढाएर धनुलाई तलमाथि पार्नुभयो। त्यसै बेला ठिक आधा निमेषका निम्ति ती तीन पुरहरू जोडिए। त्यही मौका पर्खिरहनुभएका महादेवले आफ्नो योग बदलले गरिकन निश्चल गराइदिनु भयो। त्यो बेला सम्पूर्ण ब्रह्माण्ड नै निश्चल भयो। त्यसपछि जसका अग्रभागमा अग्नि र सोम रहेको नारायण रूपी बाण थियो त्यो प्रहार गर्नुभयो। त्यस त्रिपुरका महलहरूका चारैतिरबाट आगो उठी दग्ध हुन लाग्यो। यो देखेर महादेवले नन्दीलाई अराउनु भयो, हे नन्दी, तिमी चाँडो जाऊ र अग्निलाई भन कि मयको घर र उसलाई दग्ध नगराउनु, किनकि मय मेरो भक्त हो। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपबल र योग बलले वायुरूप भएर चाँडो गएर नन्दीले मयका निजी घरमा प्रवेश गरे। मय दानवले शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले परैबाट उसलाई देखेर भन्न लागे, हे मय दानव, तिमीलाई अग्निले जलाउने छैन, नडराऊ। यस्तो वचन सुनि मयले नन्दीलाई शिवका गण भन्ने चिनेर नमस्कार गर्यो। त्यसै बखतमा अग्नि पनि त्यहाँ आइपुगे। अग्निलाई महादेवबाट भएको आदेश नन्दीले सुनाइदिए। यस्तो आदेश सुनि अब तिमी यहाँबाट निस्केर जाऊ भनी अग्निले मयलाई आज्ञा गरे। यो आज्ञा शिरोपर गरी सुवर्णमय शिवलिङ्ग लिई दानवराज मय तत्काल पातालमा गयो। नन्दीले पनि महादेवका सामु आई सम्पूर्ण विस्तार सुनाए। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका घरहरू नष्ट हुन लागेका र अनेकौं दानव परिवार रोए कराएको सुनिन लाग्यो। वस्त्र खुस्किएका, पहेँला र उच्चस्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका, आफ्ना झ्याल विमान र अटालीमा रहेका स्त्रीहरू अग्निबाणका आगोले भयभीत हुँदै घर घरमा यत्र तत्र दौडन लागेको देखिन थाले। शिव भक्ति र सद्गुणले हीन भएका देख्नमा पर्वताकार दैत्यहरू सागरमा भटाभट खस्न थाले। यसरी अत्यन्त आकुलताका साथ सागरमा खसेका स्त्री र पुरुषहरूलाई अनेक जलजन्तुले खान थाले। पतिलाई जलमा गिरेको देखेर कति स्त्रीहरू त विलाप गर्दै अग्निमा प्रवेश गरेको पनि देखिन थाल्यो। हे मुनि, विष्णु अग्नि र सोममय बाणले भस्म गराई त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई त्यो बाण पुनः शिवजीका हातमा पुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्ना आफ्ना अधिकारलाई फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भन्छन्, हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो, यस्तो अरू कसैबाट हुँदैन। हजुरबाहेक यो त्रिपुरको नाश कसैबाट हुन सक्दैन थियो। हे महादेव, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको निर्मूल गराएर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। यो स्तुति सुनेर महादेवबाट आज्ञा हुन लाग्यो, हे ब्रह्मा, हे देववृन्द, हे देवगणहरू हो, तिमीहरूलाई मैले पुत्र झैँ पालना गर्नुपर्छ। आज शत्रुको विनाश भयो, जसबाट तिमीहरूको अभिलाषा पनि पूर्ण भयो। अब प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा ढुक्क भएर सबैजना जाऊ भनेर शिवजीले भन्नुभयो। श्री महादेवबाट यो आज्ञा पाएका ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरी आफ्ना आफ्ना आश्रमतिर जाँदा भए। देवताहरू विदा भएर गएपछि साध्यादि गण देवताहरूबाट पूजित भई नन्दी, भृङ्गी, भूत प्रेतले सहित भएर महादेव पनि आफ्नो लोक कैलाशतर्फ जानुभयो। हे अगस्त्य महामुनि, यो अवर्णनीय, वर्णन गर्नै नसकिने यस्तो त्रिपुर दाहको कथा मैले तपाईँलाई सुनाएँ। कुनै पनि शिवभक्त मनुष्यले प्रसन्न मनले पवित्र भएर यी दिव्य र पुण्य चरित्रको पाठ गर्ला, सुन्ला, सुनाउला, त्यो पाप रहित भई अन्त्यमा देवता समान स्वर्गमा गएर सुखभोग गर्न पाउला भनेसम्मका जो कथा छन् तिनीहरू जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम त्रिपुर दाह वर्णनम नाम पञ्चमोध्याय भनेर पाँचौं अध्यायमा हामीहरूले कथा श्रवण गरिसकेका छौँ। समुपस्थित आदरणीय भक्तजन सज्जनवृन्द, हामीहरूले कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, अन्तिममा रहेको पुष्पाञ्जली हामी सबै मिलेर हातमा पुष्प लिएर पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण हौन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। आदरणीय भक्तजन, अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ। आउनुहोस्, आरती श्रवण गरौँ।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
तीन नेत्रों वाली चार भुजा माता,
मैया चार भुजा माता।
खड़ग चरम त्रिशूल,
खड़ग चरम त्रिशूल,
कमल शोभा पाता।
ओम जय श्री स्वस्थानी माता।
जिस घर में तुम रहती तहाँ सद्गुण आता।
मैया तहाँ सद्गुण आता।
तुमरा व्रत करके सब,
मैया जी का व्रत करके सब
संभव हो जाता।
ओम जय श्री स्वस्थानी माता।
नवराज को राजा बनाया, गोमा को राजमाता।
मैया गोमा को राजमाता।
अगस्त मुनि को यह सब,
अगस्त मुनि को यह सब
सुकुमार सुनाता।
ओम जय श्री स्वस्थानी माता।
अश्वत्थामा ऋषि रसातल में बताता।
मैया रसातल में बताता।
महादेव की पूजा,
शंकर महादेव की पूजा,
तुमरे मन भाता।
ओम जय श्री स्वस्थानी माता।
पौष माघ महीने में जो जन तुमरा व्रत कर पाता।
मैया तुमरा व्रत कर पाता।
तुमरी कृपा से वो मन,
मैया जी की कृपा से वो मन
वांछित फल पाता।
ओम जय श्री स्वस्थानी माता।
श्री स्वस्थानी माता जी की आरती जो कोई नित गाता।
मैया प्रेम सहित गाता।
रिद्धि सिद्धि सुख संपत्ति,
रिद्धि सिद्धि सुख संपत्ति,
जी भर के पाता।
ओम जय श्री स्वस्थानी माता।
जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। जय जय श्री स्वस्थानी माता।